6800को सेट लिनुभएको इटरीबाट।
हजुर हजुर हजुर, लिएको थिएँ।
ओके।
अनि मेरो छोरीको पनि कत्रो कत्रो ठुल्ठुलो आउँथ्यो कि निधारमा मात्रै आउने, कस्तो 12-13 वर्षदेखि, 13 वर्षदेखि नै आएको बच्चाको।
अँ अँ
अनि अहिले 15 वर्ष लागिन्।
उम्,
अनि उनको पनि मैले त्यो निधार पनि फेसमा लगाइदिएको थिएँ। त्यो गाला त कस्तो कुलकुलाउँदो भएको छोरीको त, त्यो निधार पनि त्यो ठुल्ठुलो आउन छोडेर मसिनो धेरै पातलो भइहाल्यो क्या एकै हप्तामा।
उम्,
कस्तो खुसी लागेको, केही गर्दा नभएको कति डक्टरकोमा त लगेँ।
उम्,
मेरो त झन् पहिलेदेखि, मेरो त 18 वर्ष भयो पिम्पल यो डन्डीफोरको पीडित है।
उम्,
कति खर्च गरेँ, कति गरेँ, गर्ने जति गरेर थाकेर बसेको थिएँ।
ओके।
अनि हजुरको यो मैले जस्ट टिकटकमा भेटेपछि जेसुकै हुन्छ धेरै त गरेँ, एकचोटि लाई हेर्छु कस्तो हुँदो रहेछ भनेर आँखा चिम्लेर अर्डर गरिरहेको थिएँ अस्ति।
उम्। ओके, 6800 गयो नि जाओस् भनेर झटारो हान्नु भएको थियो।
बुढोले चाहिँ दिनुहुन्थ्यो क्या
18 वर्षदेखिको पिम्पल्स स्क्यार्सहरू खाल्डाखुल्डी थियो हजुरको।
हजुर
तपाईँलाई एक हप्तामा एकदमै राम्रो फिल भएको छ, छोरीलाई पनि एकदम राम्रो भएको छ हजुरको।
हजुर हजुर। अनि त्यो मगाएर चाहिँ मेरो चाहिँ मेन अर्को पनि समस्या छ क्या म्याम, यो मैले हजुरलाई अस्ति नै एकपल्ट पनि सोधिरहेको थिएँ, घाँटीमा एकदम कालो छ है, यो छालाको समस्या हो।
ओके, अघि मैले पनि तपाईँलाई भनेको थिएँ नि त्यसको रिजल्ट त्यो कसरी गर्न सकिन्छ भनेर।
हजुर।
अघि मैले भने पनि थिएँ हजुरलाई, म फेरि पनि बताइदिन्छु। हजुरको पिम्पल्स चाहिँ अहिले एक हप्तामा कति जति रिकभर भयो जस्तो लाग्छ हजुरलाई?
पिम्पल्स त मेरो हराइरहेको थियो कि धेरै नै कम भएको थियो, दुइटा आइरहेको थियो अस्ति, त्यो ल्याएर त टिटी ओइल बेलुका लाएर सुतेको, बिहान उठ्दा त कस्तो छपक्क बसिरहेको कि 3-4 दिन नै हरायो हौ, नभए 15-20 दिन लाग्थ्यो हराउनुलाई है। ठुल्ठुलो आउने क्या फेरि मलाई त एकदम डेन्जर खालको आउने पिलो जस्तो।
जे होस् हजुरलाई प्रोडक्ट एकदम धेरै सुट गरिरहेछ है।
हजुर, कस्तो सुट गरेको, कस्तो राम्रो लागेको। मेरो नानी त मामु न छिटो हजुर छिटो उठ्नुहोस् न, छिटो गर्नु न, प्याक हजुरले तयार गर्नु न, म यो काम गर्छु भन्छन् र ऊ अर्को काम गर्छिन् र म प्याक तयार गरिदिन्छु। स्कुल जान हतार हुन्छ नि त बिहान, कति जागा चलाएर क्या,
उनीलाई पनि राम्री बनाइदिनुहुन्छ भनेर।
धेरै जागा।